दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले आगामी माघ 2 गते मनाउन लागि राष्ट्रिय भूकम्प सुरक्षा दिवसको विषयमा विशेष रूपमा संवाद गर्दैछौँ र यो संवादका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ एनसेटका अध्यक्ष प्रोफेसर डाक्टर अमोदमणि दीक्षित, त्यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका senior divisional engineer Sushil Kumar Shrestha, त्यसैगरी नास्टका भूकम्प विज्ञ डाक्टर शिव सुवेदी।
नमस्ते।
मुख्य गरी हामीले हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदै आएका छौँ र लामो समय भइसकेको छ, दशकौँ भइसकेको छ। तर यो दिवस मनाउने तर अहिले पनि आम नागरिकहरू असुरक्षित घरमै बस्नुपर्ने बाध्यात्मक स्थिति छ। यसलाई यहाँले कसरी बुझ्नुभएको छ? दिवस दिवसमा मात्र सीमित भयो भन्ने गुनासो पनि रहेको छ।
तपाईँले भनेको ठिक हो। अहिले भूकम्प सुरक्षा दिवस मनाउँदैमा चाहिँ नि भूकम्पीय सुरक्षा अभिवृद्धि नै हुन्छ भन्ने चाहिँ छैन। त्यो एउटा पाटो मात्रै हो। त्यसमा गर्नुपर्ने धेरै कुराहरू छन्। त्यो चाहिँ नि हामीहरूले अलिकति केही कम गरिया जस्तो छ। जस्तो कि आज भैँचालो चाहिँ नि त एक दिन भूकम्प सुरक्षा दिवस मनाएर त्यो चाहिँ नि कसो भने मनाउने भन्ने काम भयो, गर्ने भन्ने काम चाहिँ अलिक कम भएको जस्तो छ। त्यो त्यहाँ जसले मनाउन जान्छन् उनीहरूले पनि आफ्नो घरमा आफ्नो क्षेत्रमा, जस्तो कि चाहिँ नि आज भन्नुहोस् न, एउटा इन्जिनियरले घर चाहिँ नि भवन संहिता अनुसार बनाउनुपर्छ भन्ने जुन ध्याउन्न छ नि, उसको ध्याउन्न आज एक दिन मात्रै गर्ने हो भनेदेखि त बिग्रियो कुरा। घरधनीले चाहिँ मेरो घर भूकम्पबाट सुरक्षित बनाउन सकिन्छ, त्यसको लागि चाहिँ नि केही गर्न सकिन्छ, मेरो तर्फबाट केही गर्नुपर्ने कुरा छ भन्ने कुरा एक दिन मात्रै गर्ने हो भनेदेखि त त्यो हुँदैन कुरा होइन। त्यस कारण चाहिँ यो आत्मसाथीकरण चाहिँ नि अलिकति कमजोर भएको हुनाले तपाईँले जुन भन्नुभयो जति हामीले उपलब्धि गर्न पर्ने हो त्यति उपलब्धि सुरक्षाको मामिलामा चाहिँ भइसकेका छैन होइन। तर चाहिँ नि यो मनाउनु चाहिँ नि छोड्नुहुन्न, किनभने अझै पनि खाँचो चाहिँ नि यसको छ।
यसमा चाहिँ कमजोरी कसको देख्नुहुन्छ?
अहिले यस वर्षको नारा पनि मुख्यतः लामो नारा छ, तर मुख्यतः चाहिँ नि त्यसमा के छ भनेदेखि स्थानीयकरणको छ है। स्थानीयमा लैजाऊ भन्ने कुरा छ होइन। स्थानीयमा चाहिँ नि हामीहरू स्थानीयकरण गरौँ, जसलाई कि अङ्ग्रेजीमा चाहिँ नि लोकलाइजेसन भन्छन् कि। तर के भयो भनेदेखि एकाउन्टेबिलिटी कसको? एउटा घर असुरक्षित बन्यो भनेदेखि त्यसमा को जिम्मेवार? राष्ट्र जिम्मेवार कि मान्छे जिम्मेवार कि त्यो बनाउने त्यो चाहिँ नि नाइके जिम्मेवार कि अनि त्यो सामग्री बेच्ने पसले जिम्मेवार कि को जिम्मेवार भन्ने कुरा चाहिँ नि यहाँ ठहर छैन। भोलि भूकम्प सुरक्षा दिवसको बेलामा त्यो जिम्मेवारी चाहिँ नि अलि बढ्ता चाहिँ नि हो, यो जिम्मेवार हो भन्ने कुरा भोलि एउटा गर्न सकियो भनेदेखि त्यो एउटा कुरा हुन्छ कि। दोस्रो कुरा, अब त्यो मान्छेले घर चाहिँ नि असुरक्षित बनाइरहेको छ, अब तपाईँ हामीमध्ये पनि परौँला त्यसमा, किन बनाइरहेको छ भनेदेखि नि उसलाई सुरक्षित बनाउनु पर्छ भन्ने चाहिँ नि भूकम्प सुरक्षा दिवस अथवा अरू एवेरनेस प्रोग्रामहरूले भने होइन, तर कसरी बनाउने डिजाइन उसलाई चाहिँ नि छैन। हेर्नुहोस्, रेट्रोफिटको पनि छैन, नयाँ पनि उसको सहज पहुँचमा छैन कि उसले आज मेरो चाहिँ नि यो बजेटमा यो डिजाइनको घर बनाउन सक्छु भन्ने चाहिँ नि उसलाई सहज रूपमा चाहिँ प्राप्य छैन। बलियो घर बनाउँछु, मलाई चाहिँ ट्याक्स चाहिँ नि 2 वर्षको लागि कम गरिदेऊ भन्ने चाहिँ भन्ने उसको इच्छा होला होइन घर चाहिँ नि, तर त्यो छैन नि। भन्दाखेरि केही लिगल कुराहरू चाहिँ यहाँ कमी छ, त्यसको पनि जिम्मेवारी त लिनु पऱ्यो कसैले होइन।
हजुर,
केही चाहिँ नि तपाईँको यो त्यसको जिम्मेवारीपना कसको छ, एकाउन्टेबल को छ त एउटा घर बनाउँदाखेरि को जान पर्ने हो जेल भन्ने कुरा चाहिँ त्यहाँ निरूपणमा छैन, र कसले बनाउनु पर्ने हो त्यो पनि जिम्मेवारी छैन। यो स्थानीय सरकारको हो कि जिम्मेवारी, भवन विभागको हो कि मन्त्रालयको हो कि, त्यो पनि अलिकति अस्पष्ट जस्तो छ,
नीतिगत रूपमै त्यो खालको।
माने केही अस्पष्टता छ, त्यसलाई चाहिँ सघार्नुपर्छ र त्यसको लागि पनि भूकम्प सुरक्षा दिवस चाहिन्छ।
हजुर हजुर, म प्राधिकरणतर्फ आएँ। अब प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माण, निजी आवास पुनर्निर्माणको कामलाई पनि गरिरहेको छ, नीतिगत रूपमा एउटा तालुक निकायको रूपमा पनि काम गर्दैछ। तपाईँहरूको योजना चाहिँ के छ?
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो भूकम्प पछाडि घरहरू चाहिँ पहिला जस्तै बन्नु हुँदैन, घरहरू अब बन्दाखेरि चाहिँ भूकम्प प्रतिरोधी, विपद प्रतिरोधी बन्नुपर्छ भन्ने त्यो मुद्दालाई चाहिँ अहम केन्द्रबिन्दुमा राखेर कामहरू गरिरहेको छ। यसको मुख्य उद्देश्य नै के छ भन्दाखेरि जो मान्छे चाहिँ एकचोटि विपदमा परिसकेको छ, अब उसले विपद पछाडि बन्ने घरहरू चाहिँ उसले चाहिँ एकदम बलियो बनाउनुपर्छ, सुरक्षित बनाउनुपर्छ भन्ने नै छ। त्यही भएर नै यो अनुदानको कामहरू गरिरहेछ, जसबाट चाहिँ यो अनुदानले घर पुरै निर्माण गर्न त सकिँदैन, तर किन यो चाहिँ उनीहरूको लागि एउटा इन्सेन्टिभ जस्तोको रूपमा काम गर्न सक्छ। यो अनुदानको पैसाले उहाँहरूले बनाउन खोजेको घर, आफ्नो आवश्यकता अनुसार बनाउन लागेको घरमा चाहिँ थप भूकम्प प्रतिरोधी, विपद प्रतिरोधी बनाउनलाई चाहिँ मद्दत पुग्ने काम गर्छ। यसको लागि चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो त्यही भएर यो अनुदानको पनि विभिन्न किस्ताहरूमा वितरण गर्ने गरिरहेछौँ, जसले गर्दा चाहिँ प्राविधिकले त्यो ठाउँमा गएर त्यो घर चाहिँ भूकम्प प्रतिरोधी बन्यो बनेन, विपद प्रतिरोधी बन्यो बनेन अध्ययन गर्नुहुन्छ, उहाँहरूको रिपोर्ट हुनुहुन्छ, त्यो रिपोर्टको आधारमा बल्ल भुक्तानी गर्ने अवस्था रहेको छ। भूमिका, ओभरअल भूमिका पालिकालाई दिएको छ र त्यसको लागि मोनिटरिङ भूमिकाको रूपमा चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि भूमिका खेलिरहेको अवस्था चाहिँ छ। अहिले रिसेन्टली अब हाम्रो पश्चिम नेपालका विभिन्न भूकम्पहरू गए, डोटी भूकम्प गए,
जाजरकोट।
जाजरकोट भूकम्प गए, बझाङ भूकम्प भयो। यस पछाडि चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्यहाँ अब बन्ने निर्माण गर्ने घरहरू चाहिँ भूकम्प प्रतिरोधी बलियो होस् भन्ने हिसाबले विभिन्न कामहरू गरेको छन्। त्यहाँका सिकर्मी डकर्मीहरूलाई विभिन्न समयमा तालिमहरू दिएका छ। त्यो सँगसँगै घरसँगै एसोसिएट भएका प्लम्बिङका कुराहरू, त्यसपछि गएर इलेक्ट्रिसिटीको कुराहरू जसले चाहिँ विपदलाई चाहिँ निम्त्याउन सक्छ, त्यो कुराहरूलाई चाहिँ कसरी बलियो बनाउन सक्छ, कसरी राम्रो बनाउन सकिन्छ भने त्यो सम्बन्धी तालिमहरू दिइरहेको छ। साथसाथै त्यहाँको पालिकाको इन्जिनियर, सब इन्जिनियर साथीहरूलाई पनि यहाँबाट विज्ञहरू लगेर उहाँहरूलाई चाहिँ अब बनाउँदाखेरि घर बिल्डिङ कोड अनुसार कसरी कम्प्लायन्स गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ जोड दिएर चाहिँ उहाँहरूलाई चाहिँ उनीहरूको क्यापेसिटी डेभलपमेन्टको काम, इन्हान्समेन्टको कामहरू गरिरहेको अवस्था छ।
हजुर, 28औँ भूकम्प सुरक्षा दिवस मनाउँदैछौँ हामीले, दशकौँ बितिसकेको छ र बिचमा अलिकति भूकम्प नगएको, 72 पछाडि नेपालमा त्यति भूकम्प देखिएको छैन, पराकम्पहरू केही केही समयमा आएको भन्ने खालको छ। यसमा जोखिमपूर्ण हिसाबले चाहिँ नेपाल अहिले कस्तो अवस्थामा छ?
2072 सालको पछाडि भूकम्प नगएको चाहिँ होइन, हामीले फिल गर्ने लेभलको अथवा 4 भन्दा ठुलो म्याग्निच्युडको भूकम्प नगएको अथवा थोरै गएको हुन चाहिँ सक्ला स्ट्याटिस्टिक्स हेर्दा। अब हाम्रो नेपालमा भूकम्पीय जोखिमको कुरा गर्दा जहिले पनि भन्छौँ हामी नेपाल एकदमै उच्च जोखिममा छ भूकम्पीय रूपमा भनेर। हामीले विगतका केही वर्षहरूलाई, केही सय वर्षकाहरूलाई एनालाइसिस गर्दै गयौँ भने हामी पूर्वी नेपालमा करिब करिब, पूर्वी मध्यम नेपालमा करिब करिब 100 वर्षमा एउटा 7 भन्दा ठुलो म्याग्निच्युडको भूकम्प होस्ट गरिसकेको छ, गरिरहेको छ नेपालले। अनि पश्चिम नेपाल जो हामी बारपाकभन्दा पश्चिमको कुरा गर्छौँ, पश्चिम नेपालमा इन्डियन प्लेट र तिब्बतियन प्लेट मुभ गर्ने दर, त्यो रेट भन्छौँ, त्यो पूर्वको जस्तै जस्तै हो। हामी करिब करिब 2 सेन्टिमिटर प्रति वर्ष इन्डियन प्लेटले तिब्बतियन प्लेटलाई नर्थतिर धकेलेको छ भनेर हाम्रा विभिन्न माध्यमहरूले GPS लगायतका विभिन्न इन्स्ट्रुमेन्टहरूले रेकर्ड गरेका डाटाहरूमा देखिन्छ। तर जब पश्चिम नेपालको कुरा गर्छौँ हामी, पश्चिम नेपालमा 520 वर्षभन्दा धेरै भयो ठुलो भूकम्प जान सकेका छैन। त्यो चाहिँ हाम्रो मेन कन्सर्न हो। भनेको Indian plate Tibetan plate move गर्दा इनर्जी स्टोर हुन्छ, इनर्जी स्टोर त जमिनमुनि भएको शक्ति सञ्चय बाहिर नआइदिँदाखेरि हामीलाई अलिकति बढी चिन्ता लाग्यो हो। अब सरसर्ती भन्दा नेपालमा कुनै पनि भूभागमा म्याग्निच्युड 7 भन्दा ठुलो भूकम्प गयो भने पनि हामी सेस्मोलोजिस्ट एज अ प्रोफेसन चाहिँ हामी सरप्राइज हुँदैनौँ, किनकि त्यो भूकम्प जान सक्ने शक्ति चाहिँ हाम्रो जमिनमुनि सञ्चय भएको छ। तर म्याग्निच्युड 8 भन्दा ठुलोको कुरा गर्छौँ भने हामी पश्चिम नेपाल नै बढी बढी जोखिम हो कि भन्ने चाहिँ हाम्रा अध्ययनहरूले देखाउँछन्।
भत्केका घरहरू बनाउने एउटा पाटो भयो, सँगसँगै त्यसमा अब यो अनुसन्धान अध्ययनका कुराहरू पनि त जोडिएला, प्राधिकरणले त्यसमा पनि त काम गरिरहेको होला, यसमा के के कामहरू भइरहेको छन्?
पक्कै पनि भूकम्प पछाडि भूकम्पका घरहरूबाट असर परेका हुन्छन्, भत्केका हुन्छन्, केही असर हुन्छ, त्यसको चाहिँ हामीले पुनर्निर्माण पुनर्स्थापनातिर गएर बलियो घर बनाउनेतिर हामी जान्छौँ भने भूकम्प नभएको ठाउँमा चाहिँ कस्ता भवनहरूमा कति जोखिम छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्ने कामहरू गरिरहेका छौँ। हाम्रो एनडिआरएमा अहिले एउटा ऱ्यापिड भिजुअल स्क्रिनिङ सर्वे भनेर एउटा हामीले सर्वेको काम स्टार्ट गरेका छौँ, जुन सर्वेमा चाहिँ हामीले विभिन्न विपदमा हुन सक्ने विपद जस्तै भूकम्प, बाढी, पहिरो, आगलागी, यसमा चाहिँ त्यो भवन चाहिँ संरचना कतिको रेजिलियन्स हुनसक्छ, कतिको भलनरेबल छ, त्यसको चाहिँ एनालाइसिस गर्ने काम चाहिँ गरिरहेछौँ। यो हामीले मास स्केलमा पब्लिककै घरमा चाहिँ हामी पुग्न सकेको छैनौँ, तर हामीले सरकारी भवन, हाम्रा सरकारी भवनहरू, स्वास्थ्यका भवनहरू, शिक्षाका भवनहरू, विद्यालय भवनहरू जहाँ चाहिँ पब्लिकको बढी एसेस हुन्छ त्यो भवन चाहिँ कति जोखिम छ भनेर त्यसको चाहिँ एनालाइसिस गरेर तिनीहरूको चाहिँ विभिन्न क्याटेगोराइज गरेका छौँ। जोखिमलाई चाहिँ हामीले वर्गीकरण गरेर राखेका छौँ र त्यो अनुसार चाहिँ अब ती भवनहरूलाई चाहिँ कुनै चाहिँ जोखिम विभिन्न जोखिमको आधारमा रिलोकेसन गर्नुपर्ने कन्डिसन हुनसक्छ, कुनै रिकन्स्ट्रक्सन कसैले चाहिँ रेट्रोफिट गर्नुपर्ने कन्डिसन छ, त्यसलाई चाहिँ हामीले क्याटेगोराइज गरेर राखेका छौँ र त्यो क्याटेगोराइज अनुसार अब ती भवनहरूमा चाहिँ हाम्रो इन्टरभेन्सन गर्नुपर्ने अवस्था छ।
भवन संहिताको कुरा पनि खुब चर्चा हुने गर्छ। अहिले पछिल्लो समय संशोधन पनि गरिएको छ, तर भवन संहिता कसले कार्यान्वयन गर्ने, कसले लागू गर्ने, कसले अनुगमन मूल्याङ्कन गर्ने भन्ने पनि प्रश्न एकातर्फ तेर्सिरहेको छ।
नेपालको भवन निर्माण संहिता चाहिँ नि नेपाली परिवेशको लागि, विकासोन्मुख मुलुकहरूको परिवेशको लागि जहाँ कि चाहिँ नि 80% भन्दा बढ्ता घरहरू चाहिँ नि इन्फर्मल छन्, जहाँ कि चाहिँ नि प्रोफेसनल इन्जिनियरले डिजाइन गरेको होइन कि हामीहरूको पहाड घरको दुई तले ढुङ्गा माटोले बनेको घरहरू जुन चाहिँ इन्फर्मल छ, हो त्यस्ता भएको ठाउँको लागि चाहिँ नि उत्कृष्ट छ, पहिलो कुरा। दोस्रो कुरा, तर यो कागजमा उत्कृष्ट भएर भएन, कार्यान्वयनमा उत्कृष्ट हुनु पर्यो। कार्यान्वयन गर्ने काम चाहिँ नि तैँले भन्नुभयो कसको जिम्मेवारी भनेर, कानुनी रूपमा यसको जिम्मेवारी अझै पनि खुलेको छैन। यसो हेर्दाखेरि त्यो स्वीकृति दिने काम, नक्सा पास गर्ने काम चाहिँ नि स्थानीय सरकारको छ, नगरपालिकाहरूको छ होइन। तर भवन निर्माणको चाहिँ नि अपडेट गर्ने काम अथवा चाहिँ त्यसको मर्मलाई अगाडि बढाउने काम चाहिँ फेरि अर्कै निकायको छ, मन्त्रालय विभागहरूको छ होइन। तर वास्तविकता के हो भनेदेखि तैँले गजबको प्रश्न सोध्नु हो, कसको जिम्मेवारी त भन्दाखेरि घरधनीले नचाहुन्जेलसम्म संहिता लागू त्यहाँ गर्न सकिन्न हो।
हो।
घरधनीले किन गर्छ, उसलाई चाहिँ नि एवेरनेसको कुरा छैन, चाहिँ चेतना अभिवृद्धिको कुरा, उसलाई चाहिँ त अब त चेतना पुग्यो है, घर चाहिँ भैँचालो आउँछ भन्ने कुरा त अब नेपाली कसैलाई पनि चाहिँ सके कम बच्चाहरू बाहेक चाहिँ नि सबैलाई चाहिँ थाहा छैन, तैपनि भइरहेको छैन नि त। उसले डिमान्ड पनि गर्न सकेको छैन, किन भनेदेखि धेरै कुरा मिलाएको छैन, धेरै कुरा छैन मिलाएको छैन। के मिलाएको छैन भनेदेखि मैले देख्दाखेरि जस्तो कि आवश्यकता बोध नै छैन नि, आवश्यकता बोध नै छैन। अहिले गएर जसको जिम्मेवारी छ भवन निर्माण संहिता कार्यान्वयन गर्ने गराउने, उहाँहरूको आफ्नो घरमा के गर्नुभएको छ भनेर सोध्यो भनेदेखि आधाभन्दा बढीको घर चाहिँ नि संहिता विपरीत बनेको घर चाहिँ नि म भन्नु भने कल्पना गर्न सक्छु। हेर्नु तपाईँ हामीकै कुरा हो, नेपाल यही हो भन्दाखेरि जुन एउटा के भन्छ नि यो पोलिटिकल इकोनोमी भन्छ नि, यो चाहिँ नि यो अर्थ राजनीति भनेर भन्छन्, त्यो चाहिँ सामाजिक तौरमा कुनै पार्टी पोलिटिक्सको कुरा गरेर होइन, त्यसले चाहिँ नि हामीहरूको यो आवश्यकता बोध गरेको छैन।
हो।
हेर्नुहोस् कि हामी नत्र भनेदेखि त अहिले भन्नुहोस् न, मैले यहाँलाई चाहिँ क्रिटिसाइज गरेको होइन, तर प्राधिकरणले अहिले सबै घरको एसेसमेन्ट गर्छु भनेर भन्यो है, त्यो सम्भव छैन। जब सम्भव छ, जबसम्म तपाईँको चाहिँ नि स्कुलका स्टुडेन्ट्सहरूलाई, कलेजका स्टुडेन्ट्सहरूलाई, हामीहरूको सम्पूर्ण चाहिँ नि युनिभर्सिटी र चाहिँ सबैका चाहिँ नि स्टुडेन्ट्स र प्राध्यापकहरूलाई, अनि त्यसबाहेक चाहिँ नि अरू पनि डिपार्टमेन्टका इन्जिनियर्सहरूलाई यसमा संलग्न गराउनुहुन्न भनेदेखि नि त्यो चाहिँ नि असम्भव कुरा हो कि त्यो सबै घरको भल्नरेबिलिटी हेर्छु भनेर।
अब यहाँहरूले निजी आवास निर्माणको पुनर्निर्माणको कुरा पनि गर्नुभयो र अध्ययन अनुसन्धानको पाटो पनि छ। यी हरेक नागरिक भत्किएका घरहरू बनाएर प्राधिकरणलाई सम्भव होला कि यसको वैकल्पिक विषयमा पनि केही सोच्नु भएको छ?
प्राधिकरणबाट अनुदान दिएर बनाउने भन्ने कुरा चाहिँ अब त्यो कतिसम्म सम्भव हुन्छ, सायद सम्भव नहोला। त्यही भएर अब अहिले अस्ति जुन 23-24 को जुन घटना पछाडि पनि सबै नेपाल सरकार आफै पनि अवेर भएर इन्सुरेन्सलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने जुन पोलिसीहरू बनिरहेछ, त्यो अनुसार यो विपदको पनि जोखिम न्यूनीकरण गर्नको लागि, विपदबाट भएका क्षतिलाई कम गर्नको लागि चाहिँ अब हामी चाहिँ अनुदान भन्दा नि बिमातिर चाहिँ हामी उन्मुख हुनुपर्छ भन्ने हाम्रो प्राधिकरणको सोच रहिरहेको छ।
हजुर।
यही विषयमा हाम्रो प्राधिकरणको अघिल्लो कार्यकारी समितिको बैठकबाट हाम्रो सहसचिवज्यूको नेतृत्वमा एउटा यो विपद जोखिमको बिमा सम्बन्धी चाहिँ एउटा कार्यदल गठन गरेर यो सम्बन्धी अध्ययन भइरहेछ। अब हामी अनुदान वितरण गर्ने भन्दा पनि यसलाई चाहिँ बिमासँग लगेर जोडेर अब यो घरहरू चाहिँ कसरी चाहिँ यो बिमा मार्फतै यसलाई जोखिमलाई न्यूनीकरण गर्ने तर्फ चाहिँ अग्रसर भइरहेको अवस्था छ।
नागरिकलाई नै जिम्मेवार बनाउने यसमा।
हजुर हजुर हजुर।
हजुर, अर्ली वार्निङ सिस्टमको विषय चाहिँ भूकम्पमा पनि निकै चर्चा छ पछिल्लो समय, यो लागू गर्न सकेन, यो गर्न पाए हुन्थ्यो भन्ने खालको पनि आम चासोको विषय पनि छ। नास्टले चाहिँ यसमा के कति अध्ययन अनुसन्धान गरेको छ, यो कतिको सम्भव छ कि छैन?
यो चाहिँ ग्लोबल्ली चाहिँ भेरिफाइड टुल हो।
हजुर।
जस्तो अमेरिकाको क्यालिफोर्नियामा लगायत अरू देशहरूमा पनि अर्थक्वेक अर्ली वार्निङ, भूकम्प पूर्व सूचना प्रणाली धेरै मान्छेहरू, लाखौँ मान्छेहरूलाई बचाइसकेको प्रणाली हो। यो अर्थमा नेपालमा काम गर्दैन भन्ने प्रश्नै रहँदैन, नेपालमा काम गर्छ। तर यसको एकदमै कम्प्लेक्सिटी भनेको हामीले आज त्यो अर्थक्वेक अर्ली वार्निङ प्रणालीको लागि काम गर्न सुरु गऱ्यौँ भने कम्तीमा हामीलाई 5 वर्ष चाहिन्छ। किनभने 5 वर्षमा आएका भूकम्पहरूलाई ट्युनिङ गर्दै गर्दै गएर यति थ्रेसहोल्डमा चाहिँ वार्निङ गर्ने र यो कम्तीमा एउटा पनि भूकम्प मिस गर्न नपरोस् भन्ने लेभलका ती ट्युनिङका प्यारामिटरहरू चाहिँ हामीलाई डाटामा बेस्ड हुन्छ। त्यो डाटा हामीलाई कम्तीमा 5 वर्ष लाग्छ र बिग अमाउन्ट अफ मनी चाहिन्छ। भनेको आज हामीले राम्रो अर्थक्वेक अर्ली वार्निङको लागि एउटा इन्स्ट्रुमेन्ट किन्दा पनि दसौँ बिसौँ लाख लाग्छ। हामीले नेपालकै कुरा गर्दाखेरि नेपालको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणको टेरिटोरी अझ अर्थक्वेक सोर्स हुनेमा अझ बढी डेन्स इन्स्ट्रुमेन्ट राख्दाखेरि पनि हामीलाई कम्तीमा 100वटा इन्स्ट्रुमेन्ट चाहिन्छ। त्यो भनेको केही केही राम्रो पैसाको म्यानेजमेन्ट हुनुपर्छ। प्लस नेपालको कन्टेक्स्टमा I'm sorry to say हामी सेस्मोलोजिस्टहरू एकदमै कम छौँ। एउटा ग्रुप अफ पिपुलले काम गर्नुपर्छ, 24 आवर्स 7 डेज हामीले रेगुलरली काम गरेर रेगुलर रेगुलर डाटालाई नै हामीले एनालाइज गर्न सक्यौँ र त्यो अटोमेटिक ट्युनिङमा लगेर गर्न सक्यौँ र केही परीक्षण गर्न सक्यौँ भने आज सुरु गरेको छौँ भने अर्को 5 वर्षमा पब्लिकलाई, जनतालाई चाहिँ अर्थक्वेक अर्ली वार्निङ चाहिँ पठाउन सक्छौँ। र त्यसको लागि सरकारको मोटिभेसन, अब हामीसँग सरहरू हुनुहुन्छ, एनडिआरआरएमए लगायत सबैतिरबाट चाहिँ सहजीकरण त्यो चाहिँ आवश्यकता छ। र हामी अर्थक्वेक अर्ली वार्निङ भनेको अब मेरो पर्सनल ओपिनियनमा चाहिँ त्यो एउटा टेक्निकल पाटो चाहिँ हामीले सरकारले म्यानेज गर्दै गर्ला, फन्डिङ जोड्दै गर्ला, तर अझै पनि मानौँ हामीले उदाहरणको लागि सबै सबै कुरा सिस्टमेटिक छ, हामीसँग earthquake early warning system ready छ नेपालमा भने पनि हामीले भूकम्प आउँदा वार्निङ पठायौँ भने मान्छे मर्छ अहिले। किनभने के गर्ने response, how to response earthquake भन्ने पब्लिकलाई थाहै छैन। त्यो भनेको नेपाल सरकारले इमिडिएटली हाई स्कुलमा हुन्छ, हाई स्कुलमा अनि युनिभर्सिटी लेभलमा अर्थक्वेकलाई डिल गर्ने तरिका, भूकम्पलाई कसरी डिल गर्ने, भूकम्प जानु पहिला, जाँदै गर्दा, गइसकेपछि साँच्चीकै के गर्नुपर्छ, गर्न नहुने कुराहरू हामीले के के गरिरहेछौँ त्यो चाहिँ पढाउनै पर्छ।
तलैबाट आउनु पर्यो।
त्यो पढायो भने बच्चालाई पढाएपछि बाबाआमालाई गएर आफ्नो बाबाआमालाई भन्नुहुन्छ अनि कम्युनिटीमा जान्छ, त्यो अवेरनेस एकदमै राम्रोसँग स्प्रेड हुन्छ।
विद्यालय तहबाटै आउनु पर्यो।
त्यो भनेको हामीले अर्थक्वेक अर्ली वार्निङ एउटा टेक्निकल पाटो त बिग च्यालेन्ज हो, तर त्यो इन the mean time हामीले पब्लिकलाई अवेर गर्ने कुरा, अर्थक्वेकलाई डिल गर्ने कुराहरूमा चाहिँ हामीले त्यो गर्नै पर्छ। आज गरे पनि भोलि पनि गर्नै पर्छ र हामीले नेपाली बचाउनको लागि चाहिँ त्यो काम गर्नुपर्छ।
अर्ली वार्निङ सिस्टमले चाहिँ कति सेकेन्ड अथवा कति दिनको त्यस्तो के हुन्छ ठ्याक्क?
अब यो दिन भन्ने प्रश्न चाहिँ आउँदैन भूकम्पमा।
हजुर।
सेकेन्ड भन्ने चाहिँ हामी बसेको ठाउँबाट भूकम्पको एपिसेन्टर कति टाढा छ भन्नेमा हामीले कति टाइम चाहिँ पाउँछौँ, हामी रेस्क्यु गर्न अथवा हामी रेस्पोन्ड गर्न चाहिँ कति टाइम पाउँछौँ भन्ने चाहिँ बताउन सकिन्छ। उदाहरणको लागि झापामा 7को भूकम्प गयो अथवा ताप्लेजुङमा 7को भूकम्प गयो भने त्यो ताप्लेजुङमा 7को भूकम्प गएको 7को भूकम्पको प्राइमरी वेभ र सेकेन्डरी वेभ काठमाडौँमा आउन केही सेकेन्ड, 40 सेकेन्ड होला, 60 सेकेन्ड होला, केही सेकेन्ड लाग्छ। र त्यो वेभ आउनुभन्दा पहिला फेरि हाम्रो यो अहिलेको टेलिकम्युनिकेसन एडभान्स सिस्टमले गर्दा केही सेकेन्डमा, अहिले उदाहरणको सब one of the best example of earthquake early warning भनेको 12देखि 15 सेकेन्डमा भूकम्प ट्रिगर गरेको 15 सेकेन्डमा मान्छेको मोबाइलमा अलर्ट पठाउने सिस्टम, जो चाहिँ स्विजरल्यान्ड, जापान जस्ता देशहरूले गरिरहेका छन्। भनेको 15 सेकेन्डमा मान्छेले मोबाइलमा अलर्ट पाउँछ, तर त्यो साँच्चीकै भूकम्पको तरङ्ग काठमाडौँमा आउनलाई चाहिँ 40-45 सेकेन्ड लाग्यो भने त 20-30 सेकेन्ड पायो नि त।
मलाई चाहिँ नि दुईवटा कुरा भन्नुभयो विशेष गरी। एउटा चाहिँ नि यो अर्ली वार्निङ सिस्टम चाहिँ नि प्रोभेन हो, यो गर्नुपर्छ, नेपालले नगरी सुख छैन, नेपाल चाहिँ नि साइस्मिक कन्ट्री हो, यो गर्नुपर्छ भनेर। तर उहाँले अर्को कुरा एकदम महत्त्वपूर्ण के भन्नुभयो भने यो अर्ली वार्निङलाई अहिले चाहिँ डिसिमिनेट गर्यो भनेदेखि त्यसले चाहिँ नि त्यति साह्रो फाइदा गर्दैन, बरु चाहिँ नि केही चाहिँ नि अलि हुन्छ भनेर भन्ने कुरा गर्नुभयो होइन। त्यो परिप्रेक्ष्यलाई अलिकति यसो अर्को दृष्टिकोणमा हेरौँ। आज नेपालमा झन्डै झन्डै 4000 जति चाहिँ नि पब्लिक स्कुल्सहरू छन् है। 4000 पब्लिक स्कुलमा भन्नुहोस् न $100-100 पर्ने सेस्मोग्राफ चाहिँ नि त्यहाँ राख्यो भनेदेखि र त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ त्यसको बारेमा बतायो भनेदेखि, तिनीहरूलाई नै जिम्मेवारी बतायो भनेदेखि 10 वर्षमा नेपालको अवेरनेस कहाँ पुग्छ, उहाँको अर्ली वार्निङ सिस्टमलाई आत्मसात गर्ने त्यो सिस्टम कहाँ पुग्छ, यस्ता प्रयासहरू गरिएका छन्। जस्तो कि अब यो ब्रिटिस जियोलोजिकल सर्भेले चाहिँ के अरे ब्रिटिस जियोलोजिकल सर्भेले चाहिँ स्कुल अर्थक्वेक सेफ्टी प्रोग्राम बनाएको छ, जहाँ कि चाहिँ नि उनीहरूले एकदम सस्तोमा चाहिँ तपाईँको 100 पाउन्ड हो कि 150 पाउन्डको अलिक बढ्ताइको होला, अहिले त झन् सस्तो परेको छ। त्यस्तो सेस्मोग्राफहरू स्कुलहरूमा राखेको छ। सेस्मोग्राफ राख्नुहोस्, रेनगेज राख्नुहोस्, ऊ राख्नुहोस्, मतलब विज्ञानलाई मुलुकको समाजसम्म पुगाउनु पर्यो। साइन्सलाई चाहिँ नि कम्युनिटीसम्म नपुगाउन्जेलसम्म त्यसमा तपाईँ उदासीन हुनुभयो भनेदेखि उहाँ विज्ञले, उहाँ विज्ञले, म विज्ञले गरेको काम चाहिँ नि अघि भने जस्तै त्यो फत्ते हुन गाह्रो छ क्या।
प्राधिकरणले निजी आवास निर्माण गरिरहेको छ। जाजरकोटमा त्यत्रो घरहरू भत्किएको छ। 72 सालमा पनि हामीले थुप्रै घरहरू बनायौँ। अहिले पछिल्लो समय अब यो बाढी पहिरोका पनि निजी आवासहरू घर बनि नै रहेका छन्। प्राधिकरणमाथि राज्यमाथि ठुलो भार पनि छ। यो प्रत्येक नागरिकको घर राज्यले बनाएर सम्भव होला कि नहोला?
जुन किसिमले हामीले 72 सालको भैँचालोपछि पुनर्निर्माण गऱ्यौँ नि, त्यो मोडेल, नेपालको मोडेल, त्यो चाहिँ नि कहीँ पनि लागू हुन सक्ने कुरा होइन, नेपालमा पनि लागू हुन सक्दैन। जुन कुरा जाजरकोटले देखाइसक्यो है, जाजरकोटको यति भएपछि अझ भएको छैन। त्यसमा के थियो भनेदेखि एउटा इन्टरनेसनल डोनेसनको कुरा थियो, आफ्नै बजेटरी खर्च चाहिँ नि बढ्ता बेपत्ता बढ्ता गयो नि त, तपाईँको झन्डै झन्डै त्यो 25-30% जिडिपी चाहिँ लस भएको थियो भन्दाखेरि त्यतिकै पैसा चाहिँ नि हाल्न पऱ्यो। केही इन्टरनेसनल लोन आयो, केही इन्टरनेसनल डोनेसन आयो, र अर्को कुरा चाहिँ नि आइएफआईको लोन्सहरू आयो। यो चाहिँ नि क्राइसिस डिपेन्डेन्ट कुरा हो। यो चाहिँ नि तपाईँको यो यसले चाहिँ नि ऋणभार चाहिँ नि मुलुकलाई बढाउने कुरा हो। यो कहीँ पनि संसारमा हुँदैन, हुन सक्दैन। उपाय के छ त? उपाय के छ? अहिले एकदम राम्रो कुरा गर्नुभयो प्राधिकरणले। अब अहिले विचार गर्यो भनेर भन्नुभयो, सहसचिवको समयमा अगाडि बढिरहेको छ भनेर भन्नुभयो। यो कुरा उठेको धेरै पहिले हो। हेर्नुहोस्, 72 सालको भैँचालोपछि पनि चाहिँ यो कुरा मजाले उठेको हो। त्यो बेलामा विद्यालय मात्रै कति हजार बने हो कि कति हजार बने तपाईँको चाहिँ झन्डै 8, 4, 5 हजार, 6 हजार, कति हजार विद्यालयहरू बनाइए हो।
हजुर हो।
निजी आपसलाई हामीले अनुदान दियौँ, त्यही अनुदानको सर्टेन पर्सेन्ट, 10% जति त्यसलाई चाहिँ नि प्रिमियमको रूपमा चाहिँ नि पहिले हाल र चाहिँ नि इन्सुरेन्स कम्पनीसँग नेगोसिएट गर भने त्यो बेला पनि नभने होइन हेर्नुहोस् है। तर चाहिँ नि किनभने इन्सुरेन्सको लागि चाहिँ के छ भने कल्चरको कुरा चाहिन्छ। जस्तो कि अहिले हामीले इन्सुरेन्स गर्दाखेरि खास भन्ने हो भनेदेखि इन्सुरेन्सको कुरा गर्दाखेरि मैले देख्दाखेरि त दुई पाटो हुन्छ, म त्यसको विज्ञ होइन, तर मैले देख्दाखेरि दुई पाटो हुन्छ। एउटा मुलुकलाई नै इन्सुरेन्स गर्नु पऱ्यो के, मुलुकलाई नै इन्सुर गर्नु पऱ्यो। अर्को चाहिँ नि मान्छेले आफ्नो घर, आफ्नो व्यवसाय, आफ्नो उद्योग र आफ्नो चाहिँ नि उहरूलाई इन्सुरेन्स, स्टेडियमलाई इन्सुरेन्स गर्नुहोस्, पुललाई इन्सुरेन्स गर्नुहोस्, ती अब्जेक्टहरूलाई इन्सुरेन्स गर्ने होइन। मुलुकलाई इन्सुरेन्स गर्ने भनेपछि अनि त्यो भनेको के भनेदेखि यही जुन चाहिँ नि हामीले इन्टरनेसनली पैसा लियौँ नि, झन्डै झन्डै तपाईँको चाहिँ 4 point something million billion dollar चाहिँ हामीले पायौँ लोन र चाहिँ नि ऊ भनेर होइन पुनर्निर्माणको लागि। त्यो कहाँबाट ल्याउने त? त्यो त्यसरी ल्याएर चाहिँ ऋणभार थपिन्छ। त्यसको लागि म धेरै जान्दिनँ, तर क्याट बन्ड भन्ने हुन्छ है, क्याटास्ट्रोफिक बन्ड। त्यो चाहिँ नि त्यसको लागि सरकारले सोभरेनले चाहिँ नि उसको लागि प्रिमियम तिर्छ र चाहिँ नि त्यो भैँचालो गयो अथवा बाढी गयो अथवा के भयो भनेदेखि त्यो क्याट बन्ड मार्फत चाहिँ नि तपाईँले चाहिँ नि पैसा चाहिँ नि ल्याउन सक्नुहुन्छ हो। त्यो भनेपछि त्यो चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो बजेटको चाहिँ नि जुन नेसनल बजेट हुन्छ नि, एनुअल बजेट, त्यसबाट चाहिँ नि भन्दा बढ्ता चाहिँ नि त्यो क्याट बन्डबाट आउँछ पैसा। यसलाई व्यापक बनाउनु पऱ्यो कि प्राधिकरणको एउटा कुरा, प्लिज माफ गर्नु होला मलाई, प्राधिकरणको एउटा कुरा के छ भने सबै कुरा मै गर्छु, मैले नै गर्दाखेरि हुन्छ भन्ने जुन छ, नेपालमा धेरै छन् एकाडेमिक इन्स्टिट्युसन त्यत्तिकै छ, लोकल इन्स्टिट्युसनहरू त्यत्तिकै छ, के अरे पालिकाहरू पनि सक्षम छन्, उनीहरूसँग पैसा पनि छ, तर चाहिँ नि यो मिलेर काम गर्ने चाहिँ नि मन्त्रालय मन्त्रालयको बिचमा पनि कोअर्डिनेसन चाहिन्छ, किनभने त्यो नभइकन हुँदैन। हेर्नुहोस् है, विभागहरूको बिचमा पनि कोअर्डिनेसन चाहिन्छ।
हजुर हजुर
त्यो कोअर्डिनेसनको लागि चाहिँ सबभन्दा पहिलो आवश्यकता के भने दिल र दिमाग अलिकति खुला हुनुपर्छ।
हजुर। भूकम्प प्रतिरोधी घर बनाउन चाहिँ के छ यसको 1 2 3 टिप्सहरू केही छ के मापदण्ड?
भवन संहिताहरू जुन तयार गरेको छ, भवन संहिता फलो गर्नु पर्यो।
हजुर
यसलाई चाहिँ मेन कुरा कस्तो भन्दाखेरि भवन संहिता फलो गर्ने भन्दाखेरि व्यक्तिले फलो, सरले अघि नै भन्नुभयो, व्यक्तिले फलो गर्नलाई कसरी गर्ने भन्ने कुरा गाह्रो होला। तर के भन्दाखेरि उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा जस्तै पालिकामा जानु भने उहाँ पालिकाको इन्जिनियरहरूसँग कन्सल्ट गर्नु पऱ्यो, उहाँहरूसँग कन्सल्ट गरेर कसरी घर बनाउँदाखेरि चाहिँ घर सुरक्षित हुन्छ त्यो त्यता कन्सल्ट गर्नु पऱ्यो। अर्को कुरो त्यो घर निर्माण गर्दाखेरि अहिले कस्तो छ भन्दाखेरि अब हामी आफै पनि अब जो पनि धेरै जस्तो घर बनाउँदाखेरि के गर्छौँ, जान्छौँ, कोही मिस्त्री छ भने कसले मेरो घर चाहिँ सस्तोमा बनाइदिन्छ भनेर जान्छौँ, आफ्नो सामान आफूले खोजेर लिएर आउँछौँ र यसलाई चाहिँ लेबरको रूपमा लगाउँछौँ, यसले कसले घर बनाइदिन्छ सस्तो भनेर त्यतातिर जान्छौँ, त्यो राम्रो परामर्श गर्दैनौँ हो। अब हामीले गर्दाखेरि त्यो चिजलाई चाहिँ कम गर्नु पऱ्यो। हामीले घर बनाउँदाखेरि अब मिस्त्री पनि खोज्यो भने नि कस्तो भने तालिम प्राप्त मिस्त्री खोज्नु पऱ्यो, जसले चाहिँ यो भूकम्प प्रतिरोधी घर कसरी निर्माण गर्न सकिन्छ त्यसको चाहिँ कमसेकम तालिम पाएको मिस्त्री भयो भने त्यो मिस्त्रीबाट निर्माण गर्दाखेरि सजिलो हुन्छ। अर्को अब हामी अर्को चाहिँ कस्तो भन्दाखेरि हामी घर बनाउनलाई लाखौँ खर्च गर्छौँ, तर एकजना इन्जिनियरसँग परामर्श गर्नु पऱ्यो भने उसलाई थोरै उसको परामर्श सेवा पनि हामीले खर्च गर्नलाई एकदम गाह्रो मानिरहेको अवस्था हुन्छ। त्यो चिजहरूमा चाहिँ अलिकति कन्सेप्ट नै चेन्ज गर्नुपर्ने अवस्था छ। परामर्श लिनु पऱ्यो, विज्ञहरूसँग परामर्श लिनु पऱ्यो, इन्जिनियरहरूसँग परामर्श लिनु पऱ्यो। नभए पनि अहिले पालिका पालिकामा पनि इन्जिनियर छन्, सब इन्जिनियरहरू पनि छन्, उहाँहरूसँग पनि कन्सल्ट गऱ्यो भने पक्कै पनि उहाँहरूको सुझावलाई कार्यान्वयन गर्न सकियो भने पक्कै पनि भूकम्प सुरक्षित घरहरू बन्छ।
अब घर, विद्यालय अथवा सार्वजनिक संरचनाहरू नै सुरक्षित बनाउन नास्टको चाहिँ के छ सुझाव यसमा छोटोमा?
मैले सरकै क्वेसनबाट म आन्सर कन्टिन्यू गर्छु। यो सबै कुरा गएर ठोक्किने चाहिँ मान्छेको अवेरनेस लेभलमै गएर ठोकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
जस्तो मैले घर बनाउँदैछु भने अहिलेको साइन्सले, ग्लोबल्ली साइन्सले भूकम्प प्रतिरोधी घर बनाउँदा र नबनाउँदाको फरक भनेको एडिसनल 20% हो। मानौँ 1 करोडको घर बनाउँदा भूकम्प प्रतिरोधी हुँदैन भने अर्को 20% थप्यौँ भने भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने एउटा रफ इस्टिमेट हो ग्लोबल्ली। नेपालमा पनि त्यसकै वरिपरि पर्ला। अब मैले घर बनाउँदैछु भने मेरो बच्चाहरूले अथवा मैले आफूले 20% एक्स्ट्रा लगानी गर्दा म बाँच्न सक्ने चान्स बढ्छ भने म कतै न कतै त्यो नलेज पाएँ भने मोटिभेट हुन्छु होला। जस्तो अहिले म मोटो हुन्छु भनेर जिम जाने, अब मलाई रोग लाग्छ भने बिहान बिहान मर्निङ वाक गर्ने मान्छे केले गरेको छ भन्दा मोटिभेसनले गरेको छ। नलेज छ, म फ्याट गेन गरेँ भने मलाई रोग लाग्छ के हुन्छ, त्यो त मान्छे आफैमा सेल्फ मोटिभेटेड भएर गरेको कुरा हो नि त। अर्थक्वेकको केसमा अथवा अर्थक्वेक रेसिस्टेन्ट घर बनाउने केसमा पनि ठ्याक्कै त्यही लागु हुन्छ। हामीले जबसम्म पब्लिकलाई अर्थक्वेक रेसिस्टेन्ट घरको इम्पोर्टेन्स बताउन सक्दैनौँ, हामीले भूकम्प आचार संहिता लगाऊ भनेर हामीले अहिले जबरजस्ती लादेका छौँ। अब हामी नेपाल काठमाडौँ मात्रै होइन, हामी बझाङको भूकम्पमा हामी विज्ञ टोली गएको थियो, नासपाटे टोली गएको थियो, त्यहाँको केही भवनहरूको स्ट्रक्चर ढुङ्गामाथि ढुङ्गा ढुङ्गामाथि ढुङ्गा छ, त्यो बिचमा माटो पनि छैन। र हामीले सोध्यौँ उहाँको लोकलहरूलाई किन यस्तो गर्नु भन्दा मेरो बाजेले यस्तै बनायो केही भएन, मेरो बाबाले यस्तै बनाउनु भयो केही भएन, मैले बनाएँ यस्तो भयो त केही गरौँ भन्नुहुन्छ। जबकि त्यहाँ बिल्डिङ कोड भन्ने नाम पनि थाहा छैन पब्लिकलाई। उनको हामी इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति कमजोर भएका हुन सक्छौँ पार्टली, अब त्यो रिमोट पार्टहरूमा। र मेन कन्सर्न चाहिँ हाम्रो भवन निर्माण आचार संहितामा भूकम्प प्रतिरोधी घर बनाउँदाका फाइदाहरूलाई चाहिँ हामीले पब्लिकली एक्सपोज गर्नै सकेनौँ।
हस्, यहाँहरूको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
छौँ हामीले चाहिँ।
हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।